समीर भट्ट, अनमोल केसी, पल शाह अनि प्रदीप खड्कामा यी चारवटा हिरोमा तपाईँ कसलाई चाहिँ भाईटिका लाउनै चाहनुहुन्न?
मैले सुरुमै अनमोलजीसँग काम गर्न पाएँ अनि सेकेन्डमा ग्रेट एक्टर्सहरूसँग मैले काम गर्न पाएँ। यसलाई चाहिँ म ब्लेसिङ जसरी नै लिन्छु।
चोर्न मिले यस्तो कुन गुण चोर्न चाहनुहुन्छ दयाहाङबाट र विजय बरालबाट?
त्यो बेला दया दाईसँग भेट्दा मैले चाहिँ दया दाईको बारेमा सुनेको मात्रै थिएँ। मैले त्यो दया दाई चाहिँ अलिक बुढो होला कि भन्ने टाइपको सोचेको थिएँ क्या। विजय चाहिँ सपनामा कहिलेकाहीँ तर्साउँथ्यो, त्यो सपनामा वाक गर्ने क्या,
ए अँ, यो त मैले पनि सुनेको थिएँ।
ए सुतेको बेला हिँडिदिने कहाँ कहाँसम्म?
स्लिप वाक टाइपको उसको। सुतेको भए ऊ होइन, ऊ त पुरै मण्डलै राउन्ड हानिदिन्थ्यो नि।
काली बनकी रानी जुस पिउने बानी के हो?
ओहो, यो त लास्टै।
ओहो ल या, कहाँबाट ल्याउँछ यस्तो खालको?
तर तिम्रो मुटु त ढुङ्गाको भन्दा पनि साह्रो रहेछ। यस्तो ढुङ्गाको मुटु लिएर हिँड्न तिमीलाई लाज लाग्दैन?
सोल्टी, म तपाईँलाई एकदम धेरै माया गर्छु, यति धेरै कि तपाईँले सोच्न पनि सक्नुहुन्न, तर हामी एक हुन सक्दैनौँ।
अलि साह्रो।
बाजा गाजा गाजा कसै गर्ने बाजा गाजा गा
बाजा बजाएर राजा, बाजा बजाउँदै गाउँदै, बाजा बजाएर गाउने, रातो रातो रातो, भाले
नै नै रातो रातो।
सुत्केरीमा खाने।
भाले, रातो रातो।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र यही भाइटिकाबाट फिल्म वरिष्ठ बलराम देशैभरि प्रदर्शनमा आउँदैछ। यसै फिल्मका दुई मुख्य कलाकार आज हामी माझमा हुनुहुन्छ, समृद्धि अर्यालजी सँगसँगै पिके डन प्रदीप कुमार चौधरीजी।
नमस्ते, thank you.
दुवैजनालाई स्वागत छ। आज कस्तो डिफ्रेन्ट कम्बो भयो है, भिलेन अनि हिरोइन।
हो साँच्ची।
के भन्नुहुन्छ यो कम्बोलाई लिएर?
होइन, म चाहिँ अब पहिलादेखि हेर्दाखेरि पनि होइन, अनि सुन्दाखेरि पनि प्राय हिरोसँग हिरोनीसँग त हिरो नै जान्थ्यो।
हिरो आउँछन्।
अब म चाहिँ अलिकति स्पेसल भिलेन हो कि, अनि रोलमा पनि स्पेसलै छु। अनि सायद यो प्रोग्रामहरूले गर्दा पनि अब आजको लागि चाहिँ लक्की नै भएँ म।
यस्तो हुन्छ कि अब पहिलादेखिको फिल्मको जर्नीहरू हेर्ने हो भने पनि हिरोइनहरू चाहिँ भिलेनबाट भागेकै, हिरो आएर बरु कुटेर बचाएर लानु पर्ने त्यो खालको माहौलमा अब हिरोइन र भिलेन सँगै कस्तो म्यासेज जाला त?
अब अहिले चाहिँ हामी रियल लाइफमा चाहिँ एक्टर पऱ्यो, हिरोइन र भिलेन भन्दा नि ठिक छ। अब
चरित्र थियो, निभाइयो, निभाइसक्यो होइन, अब चाहिँ हामी
निभाइसक्यो।
चरित्र बाहिर आइसक्यो
बाई।
आइसक्यौँ।
हजुर
होइन? कि दाजु बहिनीको सम्बन्ध हो कि भाइटिकामा यो भाइटिकाको लागि बोलाइ पनि सक्नुभयो कि कस्तो सम्बन्ध रह्यो? I mean फिल्ममा काम गरेपछि त एउटा राम्रो बन्डिङ बन्छ नि त, कस्तो रहन पुग्यो?
हजुर। अब त्यस्तो दाई जसरी त मैले अब उहाँलाई हेरेँ एज अ को एक्टर दाई पनि, तर त्यो भाइटिकामा बोलाउने गरी चाहिँ मैले त्यसरी चाहिँ हेरेन छैन अहिले।
अझ बाउन्डिङ हाम्रो भइसकेको छैन भनौँ न।
के थाहा यसपछि होला कि।
यस्तो भयो। अब समृद्धिसँग चाहिँ मेरो चाहिँ यो मुभीको सायद त्यो ड्रेसको होइन चेकको दिन फर्स्ट टाइम मैले उसलाई हेरेँ, नोटिस गरेको थिएँ।
हजुर हो,
अनि अब म अगाडि चाहिँ थिइनँ मुभीमा, मतलब अब सुटिङमा जानु छ भनेपछि 5-7 दिन अगाडि मात्रै म इन्भल्भ भएको, सायद समृद्धि त अगाडिदेखि नै थियो होला है।
हजुर
अनि त्यो भइसकेपछि अनि पछि अब उता सुटिङमा पनि कस्तो भयो भने अब समृद्धिको त क्यारेक्टर वाइजको बन्डिङ चाहिँ अब हिरोसँगै हुन्थ्यो, मेरो चाहिँ मेरै ग्रुपसँग हुन्थ्यो होइन।
हो, त्यही त।
त्यो बेला पनि हामी त्यति धेरै बोलेनौँ क्या, बोलेनौँ भन्दा नि बोल्दै बोलेनौँ भनौँ, आफ्नो काम गर्थ्यौँ, उ गर्थ्यौँ, बोल्दै बोल्दैनौँ
बोलेनौँ भन्दा नि बोल्दै बोलेनौँ।
कस्तो बोल्दै बोल्दै त्यस्तो चाहिँ भएको थिएन होला।
होइन, मतलब त्यो भयो। अनि तर कामको हिसाबले उको हिसाबले एकअर्काको काम चाहिँ हामी हेर्थ्यौँ। जस
त्यो चाहिँ हो।
त्यो चाहिँ
मेरो सुटको बेला पनि समृद्धिहरू आएर हेर्ने, अनि समृद्धिकोमा पनि हामी जाने उ गर्थ्यौँ।
ओके। जस्तो कि मैले अघिदेखि जोडिरहेको थिएँ, हिरो हिरोइन हिँड्ने, अब केमिस्ट्रीको कुरा चल्छ होइन, अब फिल्ममा आइसकेपछि गसिपहरू पनि बन्छन्। अब विवाह गरिएको छैन हिरोइनको अथवा हिरोको विवाह भएको छैन भने त फिल्ममा काम गरेपछि त्यो जोडी देख्न साथ अब गसिप चलिहाल्छ, दुईजनाको चक्कर चल्यो, दुईजना रिलेसनमा, दुईजनाको अफेयर भन्ने खालको गसिप आउँछ।
हजुर
तपाईँ बाँच्नुभयो विजयजी विवाहित भएर होइन?
हजुर, फर्की फर्कीमा नि रविजी विवाह नै हुनुहुन्छ।
विवाहित पहिलो फिल्ममा पनि विवाहित पुरुषसँग, दोस्रो फिल्ममा पनि विवाहित पुरुषसँग, तपाईँको हिरोसँग नाम जोडिन पाउने सौभाग्य आइसकेको छैन भनौँ अथवा।
हजुर होइन, ठिक छ, त्यस्तै नै राम्रो हो।
सो अब तपाईँले काम गरेको हिरोहरू त विवाहित हुनुहुन्छ, अब भाइटिकाको दिन रिलिज हुने फिल्म छ, सो भाइटिकालाई जोडेरै अहिलेका चलेका हिरोहरूको नाम लिएर म केही सोध्न चाहन्छु होइन।
हजुर। ओके।
चलेका हिरो अब अहिले बलिदान लागिरहेछ समीर भट्टलाई लिउँ, अनमोल केसीको लाग्दैछ होइन, पल शाह अब सबैलाई छन्।
हजुर।
सो समीर भट्ट, अनमोल केसी, पल शाह अनि प्रदीप खड्कामा यी चारवटा हिरोमा तपाईँ कसलाई चाहिँ भाइटिका लाउनै चाहनुहुन्न यदि परिस्थिति आए पनि, अथवा कसलाई चाहिँ म यसलाई चाहिँ भाइटिका लाउँछु भन्ने छ? यी चारमा रोज्नुहोस् त,
यो भन्नै पर्ने हो, नभन्दा नि हुन्न।
भनौँ न भाइटिका विशेष।
यो त साह्रै गाह्रो भएन।
टफ क्वेसन छ।
कसलाई भाइटिका लाउन चाहन्छु अनि लाउन चाहदिनँ,
त्यो चार हिरो मध्ये कसलाई चाहिँ भाइटिका तपाईँ यो मान्छेलाई चाहिँ नो म भाइटिका लाउँदिनँ, परिस्थिति आयो रे क्या तपाईँलाई राख्थिए चारजना हिरोलाई राखेर ल कुनै एउटालाई मात्र छोड्छस् अरूलाई टिका ला भनिन्छ अथवा एउटालाई ला भन्यो भने सुरुमा कसलाई लाउनुहुन्न त्योबाट जाउँ न।
एकजनालाई चाहिँ
लाउनुहुन्न।
चारजना हिरो छ नि, तपाईँ सम्झिनु तपाईँ यहाँ हुनुहुन्छ, कसलाई म यसलाई चाहिँ हटाएर बरु अरूलाई लगाइदिन्छु।
तिनटालाई लाउनु पर्ने, एउटा चाहिँ छोड्नु पर्ने।
एउटा नलाउनु चाहिँ अब अनमोलजीसँग मैले काम गरिसकेँ, उहाँले चाहिँ नलाउँदा लाउँदा त माफ गर्नुहुन्छ होला जे भने नि। त्यो समीरजीलाई मेबी लाउँदिनँ।
वाइ अरू अझै हुनुहुन्थ्यो होइन, समीरजीलाई किन?
होइन, कस्तो के कस्तो। प्रदीपजीलाई पनि लाउँदिनँ म, पलजीलाई पनि लाउँदिनँ, अनमोलजीलाई पनि लाउँदिनँ मलाई भयो।
समीरजीलाई नलाउनु। अब लाउनु परे चाहिँ सुरुमा कसलाई रोज्नुहुन्छ?
अब कसैलाई पनि लाउँदिनँ म।
भइसक्यो।
ल खै लाउँदिनँ म, त्यति हो।
ओके ओके, लाउँदिनँ कसैलाई भनेपछि एज अ जोडी भएरै आउन मन छ। अझै भर्खर इन्डस्ट्रीमा टेक्दै हुनुहुन्छ तपाईँ होइन, अब अझै कतिजनासँग केमिस्ट्री मिल्न बाँकी छ, कतिजनासँग फिल्म खेल्ने बाँकी छ, तपाईँको अब कोसँग चाहिँ काम गर्न मन छ त?
त्यही त। मैले त्यसरी सोचेर राखेको छैन। अब जे आउँछ हातमा स्क्रिप्ट, अब फिल्म मेकर, अब डिरेक्टर, प्रड्युसरहरूले सोच्ने हो यो कुरा कि मेरो जोडी कोसँग सुहाउँछ, कोसँग राम्रो हुन्छ। अब जुन जे आउँछ त्यही हुन्छ भन्छु म।
ओके, सो अब फर्की फर्की मानि हेरेको थियौँ होइन, अलिकति ग्ल्यामर हुनुहुन्थ्यो, अब यसमा अब न्याउली बनेमा गीत हेरिरहँदा अलिक अझै मौलिक पनि झल्केको कि जस्तो पनि देखिया छ, क्यारेक्टर डिफ्रेन्ट डिफ्रेन्ट नै भइरहेछ।
हजुर हजुर, डिफ्रेन्ट। हजुर।
अब कस्तो क्यारेक्टर चाहनुहुन्छ?
अब चाहिँ मलाई चाहिँ एक्चुली गर्नु मन परेको भनेको चाहिँ साइकोलोजिकल थ्रिलरहरू हुन्छ नि, अलि केटी ओरिएन्टेड, लाइक हुन्छ नि मेन women oriented, हल्का कि केटीको जर्नी पुरै देखाएको हुन्छ नि, not just lover हुन्छ नि, या त हिरोको सपोर्टमा।
Okay, supporter character.
हजुर, त्यो त्यस्तो चाहिँ पायो भने म डेफिनेटली गर्छु, action पनि भयो भने।
Okay okay, PK done भनौँ कि माइला भनौँ, अब के भनौँ भनौँ भयो होइन। सो अहिलेको लागि माइला भनौँ है, वरिष्ठ बलराम विशेष।
माइला प्रुभ हुन बाँकी छ। हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो क्यारेक्टर आएन र तपाईँ फिल्ममा आउनु भएन के?
कस्तोमा?
यत्रो वर्ष लाग्यो तपाईँलाई कमब्याक हुन, एक्टिङ फिल्डमा भइराख्नु भयो, नचाहेर।
ए होइन, म त होइन, म नचाहेर नगरेको, नचाहेर नगरेको
केले रोक्यो तपाईँलाई यति राम्रो एक्टर?
होइन। रोक्यो भन्दाखेरि मलाई गर्नु छैन अहिले भनेरै नगरे हो। म इन्डस्ट्री सबैलाई चिन्छु, सारालाई चिन्छु, काम कसरी हुन्छ, कसरी बन्छ, कसरी मेकिङ हुन्छ होइन, अनि सबै नै अलमोस्ट होइन, मेजर ग्रुपहरू, मेजर टिमहरू होइन, मेजर मेकरहरू सबैलाई सबैको बारेमा थाहा छ। अनि मैले चाहिँ बिचमा नगरेकै हो,
नगरेको।
इन्टेन्सनली नगरेको।
ओके, भनेपछि कि नेपाली फिल्म इन्डस्ट्रीबाट अलिकति अघाएको हो कि भन्ने टोन चाहिँ सुन्यो के है?
होइन होइन, म इन्डस्ट्री नै इन्डस्ट्रीमा म थिएँ होइन, इन्डस्ट्रीमा म छु, थिएँ, पछि पनि हुन्छु, तर एक्टिङ चाहिँ मैले अन स्क्रिन चाहिँ नगरेको के।
हल्का।
ओके,
मतलब एक्टिङको काममा कस्तो भने म चाहिँ एक्टिङ ट्रेनरको रूपमा होइन, एक्टिङ टिचरको रूपमा होइन, अब मैले त लगभग 1000 जना जति त मैले विद्यार्थीहरू पढाइसकेँ होला एक्टिङमै होइन। अब इन्डिभिजुअल क्लासहरू पनि लिइरहेको हुन्छु होइन। अब त्यो हिसाबले इन्डस्ट्रीभन्दा बाहिर चाहिँ होइन कि मैले भन्न खोजेको एक्टिङ चाहिँ मैले नगरेको कि, मतलब नआएको। अब यो पनि विशेष कारण छ आउनुमा।
त्यो खुलाउन मिल्छ भने खुलाम न भए मैले कोट्याइनँ।
होइन, यस्तो भयो अब विजय बराल होइन, अब मेरो भाइ पनि, साथी पनि, सहकर्मी पनि होइन।
त्यो हिसाबले अब विजयले दाइ वरिष्ठ बलराम मुभी गर्दैछौँ हामी, एउटा रोल छ होइन, तपाईँले धेरै वर्ष भयो नगर्नुभएको, अनि तपाईँलाई सुहाउँछ, सायद तपाईँकै लागि हो यो रोल, अनि पहिला मैले भनिनँ, भन्न सक्थेँ होला तर भनिनँ, किनभने यो रोल चाहिँ तपाईँकै लागि हो भन्ने टाइपले मलाई एक दिन भनेपछि गरौँ त भनेको, दाइ गर्नु न भनेर। अनि अब विजय दया दाइ होइन दुईजनै छ भनेपछि अब मैले चाहिँ किन नटेरे जस्तो होइन, किन चाहिँ आफू ठुलो पल्टे जस्तो हुन्छ नि त भनेर अनि त्यसरी जोइन भएको कि।
हुनुभयो, खुसी हुनुहुन्छ अहिले कि अलिक पछि आउनु पर्थ्यो कि अझै भन्ने भइरहेको
खुसी होइन, नै म त्यो हिसाबले चाहिँ यस्तो हो, म खुसी नै छु, किनभने मलाई सबैले एप्रोच गर्न सक्दैन होइन, र कसैले एप्रोच गर्यो भने किन गर्यो भन्ने त हुन्छ नि त होइन। अब त्यही भएर अब विजय पनि अब अगाडिदेखि नै लागिरहेको थियो भनेपछि उसले केही न केही त मेरो भ्यालु त देख्यो होला नि त, इम्पोर्टेन्स त उसलाई थाहा होला नि त, अनि त्यही भएर ल दाइ सँगै आउँ त भन्ने टाइपको भएर हो।
छ? ओके, समृद्धिजीले जस्तो कि भन्नुभयो मलाई सपोर्टर क्यारेक्टर मात्र नभएर मलाई बरु लिडमा नै आउन मन छ भन्ने कुरा गर्नुभयो होइन। तर तपाईँको जर्नी हेरिरहँदा अब फर्स्टमा मेगा स्टारले ढाकियो होइन, हो नि त, अनमोल केसीको फिल्म भनेर भनिरहँदा होइन, एउटा एक हिसाबले राम्रो पनि हो मेगा स्टारको फिल्ममा उहाँ पनि भनेर त्यो हिसाबले पनि राम्रो हो।
ढाक्नु त
बट तपाईँको जुन अहिले कुरा सुनिरहँदा अनि फेरि अहिले ऐतिहासिक फिल्म दिन सफल विजय बराल अनि दयाहाङ त अल टाइम अहिलेको सुपरस्टार जस्तो नै हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यस्तो त्यस्तो नायकहरूसँगै फिल्म काम गरिराख्नु भएको छ तपाईँले ब्याक टु ब्याक। कतिजनालाई चाहिँ अब नाम चलेका कलाकारसँग काम गर्न पनि दशकौँ बिताउनु पर्ने हुन्छ होइन, तर तपाईँले फर्स्ट एन्ड सेकेन्ड फिल्ममै त्यस्ता कलाकारसँग काम गर्नु पाउनु भएको छ, त्यसमा खुसी हुनुहुन्छ कि अब आफू चाहिँ ढाकी यस्ता नाम भरेका कलाकारसँग भन्ने कुरामा दुखी हुनुहुन्छ?
होइन, दुखी त म छँदै छैन। Definitely I am very happy and grateful होइन। मैले सुरुमै अनमोलजीसँग काम गर्न पाएँ अनि सेकेन्डमा ग्रेट एक्टर्सहरूसँग मैले काम गर्न पाएँ। यसलाई चाहिँ म ब्लेसिङ जसरी नै लिन्छु। सुरुमा काम गर्दा चाहिँ प्रेसर चाहिँ हुन्छ होइन, डेफिनेटली, तर ढाक्नुभन्दा नि अब उहाँहरूको नामबाट मैले मेरो हल्का भयो नि काम त देखिन्छ भनेर चाहिँ मैले त्यसरी चाहिँ लिन्छु, रादर देन स्याडोमा पर्छ कि भनेर। त्यहाँ त म सोच्दा नि सोच्दिनँ, स्याडोमा पऱ्यो नि म खुसी नै हुन्छु कि उहाँको स्याडोमा परेँ म ल वाह भनेर
हो।
त्यस्तो, त्यही भएर त्यस्तो चाहिँ म सोच्दिनँ।
सोच्नु भएको छैन। ओके, सँगै काम गरिसके पछाडि र सँगै काम गर्नु अगाडि कस्तो थियो तपाईँको इमेजिनेसन? दयाहाङ राई भनिसके पछाडि, विजय बराल भनिसकेपछि काम गरेपछि कस्तो पाउनुभयो?
हजुर।
अब उहाँको त सहकर्मी हो, म यसमा जाँदिनँ होइन, तपाईँको?
हजुर। मैले त्यो प्रिकन्सिभ नोसन चाहिँ मैले राखेको थिइनँ उहाँहरू यस्तो हुनुहुन्छ भनेर। इन्टरभ्युजहरू चाहिँ मैले हेरिरहेको, विजयजीको पनि दयाजीको पनि मुभी नै हेरिरहेको। भेट्दाखेरि चाहिँ अब नर्भसनेस त भइहाल्छ, अब ठुलो मान्छेहरूको अगाडि त आफै त्यो अरा नै डिफ्रेन्ट हुन्छ नि त। अब त्यो माथि एज अ न्यू कमर सुरुमा भेट्दा चाहिँ मैले आँखा मिलाउन नि सकेको थिएन कि मैले, त्यति साह्रो थियो कि म बोल्न त के अब विजयजी आफै बोल्नुहुन्थ्यो, म चाहिँ मात्रै गर्थेँ। पछि त्यो स्क्रिप्ट पढ्दा पनि उहाँले हेल्प गर्नुभएको थियो, उहाँले नै सजिलो बनाइदिनु भयो एक्चुली मलाई दुवैजना, दयाजी पनि विजयजी पनि very humble, down to earth होइन, भेरी हेल्पफुल। अनि जस्तो हुनुहुन्छ मिडियामा अगाडि त्यस्तै नै हुनुहुन्छ उहाँ, एकदमै राम्रो हुनुहुन्छ।
ओके, यस्तो कुन कुरा जुन चाहिँ तपाईँलाई उहाँहरूबाट लिन मन लाग्यो, चोर्न मिले, यस्तो कुन गुण चोर्न चाहनुहुन्छ दयाहाङबाट र विजय बरालबाट?
डेफिनेटली इम्प्रोभाइजेसन, उहाँहरूको स्किल्स जुन छ एक्टिङमा, इम्प्रोभाइजेसन चाहिँ एकदमै राम्रो लाग्छ। त्यो एक्सपिरियन्स भएर पनि हो उहाँहरूको यति वर्षको एक्सपिरियन्स, मेबी त्यही चोर्न चाहन्छ, एक्सपिरियन्स चोर्न चाहन्छ, त्यसले नै हो कि सबै कुरा आउने भनेको। अब बोल्ने कसरी हुन्छ नि, त्यो विजडम नलेज, त्यही हो।
ओके, अब यस्तो कुनै अब तपाईँ त अब सँगै साथी मण्डलाको तपाईँ पनि होइन, उहाँहरू पनि मण्डलामा, तपाईँहरूको त अब आफ्नै पर्सनल कुरा पनि होला होइन, यस्तो केही पोल खोलिदिनुहोस् न, यस्तो तपाईँबाट त्यो एक्सपेक्ट गर्छौँ
हजुर। पोल
के होला नि उहाँहरूको नि कमेडी फन वेमा।
होइन, यस्तो छ, पोलै गर्ने खालको चाहिँ त्यस्तो खालको केही पनि छैन। नभए हामी यो 18-19 वर्ष हामी सँगै हुँदैन थियौँ होला।
18-19 वर्षसँग सँगै भएको, अब सँगै खाएको, सँगै बसेको, तपाईँलाई त कति भित्री कुराहरू पनि थाहा छन्।
सँगै। अनि यस्तो हो, मैले चाहिँ सुरुमा फर्स्ट टाइम दया दाईसँग भेट्दाखेरि चाहिँ, अनि दया दाईसँग भेट्दा म चाहिँ 19 वर्षको थियो होला, अहिले म 19को डबल भएँ होइन। अनि त्यो बेला दया दाईसँग भेट्दा मैले चाहिँ दया दाईको बारेमा सुनेको मात्रै थिएँ, दाइले दासढुङ्गा मुभी गरिसक्नु भएको थियो। अनि मैले त्यो दया दाई चाहिँ अलिक बुढो होला कि भन्ने टाइपको सोचेको थिएँ क्या। अनि त्यो प्रत्यक्ष भेट्दाखेरि त दया दाई त हामी जस्तै हुनुहुन्छ भन्ने टाइपको। अनि त्यो चाहिँ मलाई अलिक सरप्राइजिङ भयो त्यो फर्स्ट टाइम त्यो भयो। विजयको कुरामा चाहिँ अब विजय चाहिँ अब म चाहिँ 7-8 वर्ष एउटै बेड होइन, हामी एउटै रुममेट पनि, एउटै किचन भनौँ न, अब सबै चिज। अनि त्यो हुँदाखेरि विजय चाहिँ सपनामा कहिलेकाहीँ तर्साउँथ्यो, त्यो सपनामा वाक गर्ने क्या,
ए अँ, यो त मैले पनि सुनेको थिएँ।
ए ए सुतेको बेला हिँडिदिने कहाँ कहाँसम्म?
स्लिप वाक टाइपको उसको। सुतेको भए ऊ होइन, ऊ त पुरै मण्डलै राउन्ड हानिदिन्थ्यो नि, मण्डलै राउन्ड हानिदिन्थ्यो।
ए अँ
अनि त्यो किस्सा चाहिँ अब धेरैवटा भर्सन छ त्यसमा चाहिँ।
कुदिन्थ्यो भन्ने हो।
उठ्ने निन्द्रामै अनि हिँड्ने क्या, अनि कहिलेकाहीँ एक्सन पनि गर्ने, कहिलेकाहीँ डायलगहरू पनि पढे जस्तो गर्ने होइन।
हिँडिदिने
उसलाई केही पनि थाहा हुँदैन थियो। अनि पक्रेर सुताइदिएपछि फेरि सुत्थ्यो, फेरि ऊ रियलमा आइहाल्थ्यो है।
रियलमा फेरि क्यारेक्टरबाट, सुतेको क्यारेक्टरबाट बाहिर उठेको क्यारेक्टरमा
एक दिन चाहिँ समृद्धि, एक दिन के भयो भने म छेउमा, विजय बिचमा, अनि अर्को छेउमा चाहिँ एउटा मण्डलाकै सुरज यादव भाइ थियो कि।
हजुर।
अनि विजय चाहिँ के भएछ भने झुर्क उठ्यो क्या। अनि मैले हात समाएर, त्यो बेला त उसको चाहिँ हात्तीभन्दा बलियो हुन्छ क्या, अनि सुत भनेको, अनि सुतेँ क्या मजाले। पछि रियलमा उठेको रहेछ क्या। अनि अर्को साथीले ओइ सुत भनेको, यस्तो गाली गरेको थियो उसलाई होइन।
ए
त्यो त रियलमा उठेको थियो नि त, मैले चाहिँ सपनामा ऊमा उठेको बेला होइन, अनकन्सियसली उठेको बेला भनेको थिएँ।
ए
अनि उसले सुत भन्दाखेरि उसले चाहिँ यस्तो गाली खाएको थियो होइन। अब यस्तै रमाइलो किस्साहरू।
यस्तो सुनेको यो पनि।
धेरै छ। ओके, सो अब न्याउली बनाइमा होइन, अहिले अब यति धेरै चर्चामा छ, यति धेरै चर्चामा छ, यति टिकटक बनाइएको छ सामाजिक सञ्जालमा त्यति नै होइन, जति न्याउली बनाइमा चर्चामा आयो त्यति तपाईँ पनि चर्चामा आउनुहुन्छ होइन?
हजुर हजुर, हो र? ल
लिपसिङ गरेर चर्चामा आउनुभयो, अहिले अब आवाज पनि सुनाउन त थोरै उहाँले हेल्प गर्नुहुन्छ,
ओहो, नो नाइ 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 नाइ, कहाँ शान्तिजीको भोइस त म त सक्दै सक्दिनँ।
होइन, म
बुझ्नुहुन्छ तपाईँको सिङ्गर होइन एक्टर।
नाइ नाइ नाइ, म सक्दै मैले त्यो डान्समा हाम्रो त्यो सुटको बेला हामीले त्यो लिपसिङ गर्नुको लागि त गाउनै पर्छ नि त। अनि आफ्नै भोइस सुन्दा कि आफ्नै आफूलाई नराम्रो लाग्ने कि छ्या हुने जस्तो
गीतै नराम्रो लाग्ने अवस्था।
आफूले गाएको चाहिँ त्यो कस्तो हाई पिच छ नि त उहाँको, यस्तो राम्रोसित गाउनुहुन्छ नि।
भोइस चाहिँ
आफूले अब लिपसिङ गर्दा नि त्यहाँ पुग्न खोज्छु, पुग्दैन कि। अनि त्यो बेला चाहिँ अनि कस्तो कानमा के हुन्छ नि अलि नपुगे जस्तो भएर नि अलिकति धेरै नै गाह्रो भएको थियो मलाई चाहिँ।
क्यारेक्टरकै कुरा गरौँ न, कस्तो खालको छ यसमा?
यसमा चाहिँ क्यारेक्टर नाम कुसुम भयो। उसको चाहिँ आफ्नै जर्नी छ होइन, अब एज अ इन्डिपेन्डेन्ट वुमेन छ, देखाएको छ, आफ्नै पार्लर खोलेको छ, यो एक्लो मम्मीले हुर्काएको छोरी होइन, त्यो स्ट्रगल देखाएको छ हल्का। अनि त्यसपछि चाहिँ विजयजीको एन्ट्री हुन्छ मेरो लाइफमा, कुसुमको लाइफमा, बलरामको एन्ट्री। त्यसपछि चाहिँ हल्का अब उज्यालो आएको जस्तो पनि देखाएको छ। त्यो राम्रो छ जर्नी चाहिँ।
राम्रो छ, अरू बाँकी चाहिँ फिल्ममै सुनौ फेरि, यहीँनिर सबै सुन्यो भने अर्को तनाव हुन्छ होइन?
हजुर। होइन होइन, छ छ छ।
के भाइलेन्सवाला डाइलग जहाँ हुन्छ त?
ए होइन, बट
त्यो त ट्रेलरमा त खाइसक्यो, अब यहाँ सेटमा नि गए त।
सिचुएसन अब यहाँ त के हुन्छ, अभिनय त अब त्यो कैद भइसक्यो क्यामेरामा, त्यो त अवश्य पनि भाइटिकाको दिन अब रिलिज भइहाल्छ। अरू कुरा गरौँ न।
अरू कुरा गरौँ केही, अब हाम्रो गेमको सेगमेन्ट छ, त्योतर्फ नै प्रवेश गरौँ।
गेम
हुन्छ।
त्यही भएर अगाडि फर्मेट के छ भन, अगाडि फर्मेट के छ भन, गाउँ खाने कि दिमाग खाने हो?
कहाँ डराउनु भएको? पिके डन पो हो त। ओके, गाउँ खाने प्रश्न छन् केही है। दिमाग खाइन्छ त्यसैले गाउँ खाने हो।
के हो त्यस्तो भने गाउँ खाने?
It's like पहेली टाइप्सको के।
ओके हुन्छ।
जाउँ है अब हामी। ओके, त्यो कुन घर हो जहाँ सबै मान्छे नाङ्गै बस्छन्? दुईजनाले टिम है तपाईँहरू।
हजुर थाहा छ यो?
त्यो कुन घर हो?
जहाँ सबै मान्छे नाङ्गै बस्छन्।
खै बाथरुम हो?
बाथरुममा पनि कहाँ सबै नाङ्गे हुँदैन।
I don't know. कस्तो डिफिकल्ट क्वेसन, कहिले नसुनेको।
म पहिला धेरै पढ्थेँ, अहिले पढ्न छोडेको धेरै भयो।
हजुर थाहा छ? यो त गिभ अप कहाँ, गिभ अप अप्सन।
ओ गिभ अप हो।
पछि फोनमा भन्छ नि।
भनिदिउँ अहिलेको लागि
ल
भन्दिनँ हजुर सर,
पाठेघर
ओहो समृद्धि
बुझाउनु पर्छ मलाई अहिले, मलाई भन्नु त।
बुझाइदिउँ
पाठेघर स्टोमक क्या, बच्चा जन्मिनु अगाडि क्या।
ए ओ ओहो,
ओहो कस्तो सेन्सिटिभ कुरा गर्यो यार।
है।
त्यो सबैजना
भिजुलाइज, मेरो त सानो बच्चा छ, त्यो भिजुलाइज गरेँ यार।
यसमा नेपाली जान्नुपर्छ जस्तो लाग्यो मलाई होइन, अब यो चाहिँ मलाई डिफिकल्ट नै हुन्छ।
अर्को जाउँ है।
हुन्छ
तान्दा दुख्ने तर काट्दा नदुख्ने के हो?
उहाँले सोध्नु, यो त म गिभ अप गरिसकेँ।
तान्दा
सोच्नु न, तपाईँलाई म हिन्ट दिन्छु ल।
ल
ह्युमन बडीमै हुन्छ, इभन हामीमा पनि छ अहिले।
ओके,
काट्दा कस्तो अरे?
तान्दा दुख्ने काट्दा नदुख्ने।
नङ
उहाँलाई पनि दिउँ अब।
अँ नङ
अरू केही थप्न पनि सक्नुहुन्छ?
नै नङै हो।
कपाल, गुड
यो अझ राइट हो।
कपाल, ओ कपाल
कपाल, कपाल,
अच्छा भयो नि, अब नङ त त्यस्तो नदुख्ने पनि हुन्छ
दुवै हुँदैन नङ।
यस्तो तान्दा दुख्छ काट्दा।
तान्दाखेरि होइन, कपाल त तान्दा दुख्यो नि त।
अँ नाइस।
ओके
ल ल।
नेक्स्टमा जाउँ। काली बनकी रानी जुस पिउने बानी के हो?
कोइला,
कोइला कसरी? कोइलाले जुस पिउँछ? जुस मतलब अब केही केही झोल पियो, रानी
ए काली बनकी रानी जुस पिउने बानी अरे।
रानी अनि जुस।
बानी।
काली बनकी रानी जुस, यसको पनि केही छ?
यसको जुन एन्सर भन्नुभयो त्यही एन्सरमै पाइन्छ क्या, अघिका भनिएका एन्सरहरूमा। कुन एन्सर हो त?
जुस फेरि पिउने बानी भनेको।
म त साह्रै नराम्रो छ यस्तो गेममा।
तपाईँले एन्सर भनिसक्नुभयो नि, त्यो एन्सरभित्र नै बस्ने चिज हो क्या यो, फेरि त्यो एन्सरभित्र नै हुने चिज हो फेरि।
अब मैले त कपाल भन्दैन।
हो, त्यो भित्र के के हुन्छ न खोज्दै जानु त।
जुम्रा,
ओ my God,
काली बनकी रानी, ए गुड गुड,
जुसका ओ
जस बुझाइदिनु त
काली बन भनेको त।
बुझेँ मैले। ओहो यो त लास्टै
ओहो ल या कहाँबाट ल्याउँछ यस्तो खालको?
भयो। कहाँबाट ल्याउँछ?
काली बन्किरहने जुस पिउने भने ओ my God.
Okay so अर्को जाउँ है।
अति।
त्यो कुन चिज हो जुन छुने बित्तिकै नमस्ते गर्छ?
ए त्यो प्लान्ट होइन एउटा, नमस्ते प्लान्ट।
लजावती यस्तो हात जोड्छ नि त।
अच्छा, के सकौँ कि लास्ट पनि जाउँ, के भन्नुहुन्छ तपाईँहरू?
जाऊँ न, मजा आयो।
जाउँ।
जाउँ, मजा आयो। अच्छा मजा आयो भन्नु तपाईँलाई नै सङ्केत गरेर ल अर्को जाउँ है त।
ल
जुङ्गा छ मुख छैन, जुङ्गा छ मुख छैन, लुगा लाउँछ मान्छे होइन।
मकै,
वाह नाइस।
वाह, हो
त्यो चाबी खोल्न पर्ने रहेछ क्या तपाईँको, त्यसपछि भुटुटु निस्किने रहेछ।
कस्तो
सकौँ कि अझै जाउँ?
जाऊँ न, मजा अझ 5वटा गरिदिनु ल।
होइन टाइम पनि हेर्नुपर्छ।
ए ल ल, मलाई चाहिँ ज्ञान बढिरहेछ है अहिले।
लास्ट वान एउटा है, एउटा है ल।
मलाई पनि।
नेक्स्टमा है। त्यो कुन चिज हो जुन जाडोमा छोटो र गर्मीमा लामो हुन्छ?
गर्मीमा जाडोमा छोटो दिन
लामो गर्मी हो,
स्योर।
के भन्नु अरे फेरि?
जाडोमा छोटो गर्मीमा लामो हुने चिज के हो?
अँ दिने हो हो हो।
हो नि, पक्का हो? अब भइहाल्यो नि यार, हिरोइनले नि हो भिलेनले नि, भिलेन र हिरोइन एउटै साइडमा आएर हो भनेपछि कसले नाइ भन्न सक्छ?
अब टिम वर्क भन्नु भएपछि त टिम वर्क नगरेर के गर्नु?
टिमवर्क हो नि त।
सो अब यही खुसीमा हामी अर्को गेमतर्फ प्रवेश गरौँ है। नौवटा सेगमेन्ट। सो यो बिचमा राख्नु होला, यहाँ चाहिँ मुभीको डायलगहरू छ।
हजुर। ओहो
ओके सो अनि यो डायलगहरू छ, अनि त्यो डायलग चाहिँ अब एउटा रसमा हुन्छ, एउटा इमोसनमा हुन्छ, तपाईँहरूले अर्को इमोसनमा भन्नुपर्छ, अर्को रसमा भन्नुपर्छ। सो स्टार्ट गर्ने हो।
यो त गाह्रो हुन्छ जस्तो लाग्यो। नेपालीमा हो यो?
यहाँ डायलग त अब के भयो, उहाँबाट सुरु गरौँ न त त्यसो भए।
ओहो ल
अब टिचरले स्टार्ट गरेपछि अनि
के हो के हो,
ल ओके गुरु
आउँछ स्टुडेन्टको पालो।
हेर्दा हुन्छ के हो?
हेर्ने नै हो त, डायलग पढ्ने हो तपाईँले लाउडले के छ, अनि म तपाईँलाई अर्को रसमा भन्न लाउँछु। पढ्नुहोस् त के छ।
यो त
भयो, पढ्नुहोस् त के छ।
राजु दाईको डायलग। हे मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर हुँ शङ्कर।
यसलाई तपाईँले करुणा रसमा भनिदिनुहोस्। यो वीरमा छ होइन, तपाईँले करुणामा भनिदिनुहोस्, रुँदै रुँदै
रुनु पर्दैन, भाव मात्रै हो, चेन्ज हुने।
त्यो भाव देखाइदिनुहोस् न।
यस्तो गाह्रो
हे मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर हुँ शङ्कर।
बस, ओके। तपाईँको के छ समृद्धिजी?
तर तिम्रो मुटु त ढुङ्गाको भन्दा पनि साह्रो रहेछ। यस्तो ढुङ्गाको मुटु लिएर हिँड्न तिमीलाई लाज लाग्दैन?
यो होइन, यो तपाईँले यसलाई हाँस्य रसमा भनिदिनुहोस्।
ए, तर तिम्रो मुटु त ढुङ्गाको भन्दा पनि साह्रो रहेछ। यस्तो ढुङ्गाको मुटु लिएर हिँड्न तिमीलाई लाज लाग्दैन?
ओके, नेक्स्ट वानमा जाउँ त।
सोल्टी, म तपाईँलाई एकदमै धेरै माया गर्छु, यति धेरै कि तपाईँले सोच्न पनि सक्नुहुन्न, तर हामी एक हुन सक्दैनौँ।
यसलाई तपाईँले रौद्र रसमा भनिदिनुहोस्, अलि साह्रो।
सोल्टी, म तपाईँलाई एकदम धेरै माया गर्छु, यति धेरै कि तपाईँले सोच्न पनि सक्नुहुन्न, तर हामी एक हुन सक्दैनौँ।
पढ्नुहोस् त के छ।
अनि फेरि घरिघरि I love you भनिरहनु पर्छ र?
अनि फेरि घरिघरि यस्तो एकदम डिस्कस्टिङवाला छ यो। तपाईँले भयानकमा भन्नु त।
भयानक भन्ने फियर होइन,
इनर माउस, फियर होइन, इनर माउस के, ठुलो के,
कस्तो
लाउनु
अद्भुत के,
सरप्राइज
सरप्राइज टाइपको,
भयानक त डर लाग्दो भने,
इनर माउसै हुन्छ त, भयानक के, अलिक इन्हान्स गरेर आऊ टाइपको के।
डर लाग्दो जान्नुहोस्,
भन्नाले डराउने टाइपको, मलाई डर लागेको फिलिङ्स।
डर लाग्दो।
ओके, अनि फेरि घरिघरि I love you भनिरहनु पर्छ र?
तपाईँको के छ पढ्नुहोस् त।
त्यसो नभन, तिम्रो मायामा केही कमी छैन र मेरो मन पनि परिवर्तन भएको छैन।
छैन,
तिमी त मेरो सबथोक हौ, तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
कति राम्रो,
यसलाई तपाईँले हाँस्य रसमा भनिदिनुहोस् त।
त्यस्तो मोनोलगै भयो
त्यसो नभन, तिम्रो मायामा केही कमी छैन, मेरो मन पनि परिवर्तन भएको छैन, म र मेरो मन पनि परिवर्तन भएको छैन, तिमी त मेरो सबथोक हौ, तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
परिवर्तन भएको छैन।
ए हो र।
ओके, अब हामी जानेछौँ लास्ट गेममा है। यो हाम्रो नवरस सेगमेन्ट पनि समापन भयो, वेस्पर च्यालेन्ज। ओके, तपाईँले लगाउनुहोस्।
त्यो पनि पास गरिदिनु
ओके, त्यो बिचमा राख्नुहोस् त। अब हामी गर्छौँ स्टार्ट। ल 5, ल बुझाउनुहोस्। बुझ्नु भएन भने म पढिदिन्छु के छ।
पढिदिनुपर्छ। ह्यान्डराइटिङ
ओके, आलु निम्कीसँग मोमो खाने, बुझाइदिनुहोस्।
ए भन्ने होइन,
बुझाउनु।
आलु
आलु,
निम्की, निम्की कसरी भन्ने, निम यस्तो हुन्छ नि, निम्की
आलु निम्की, आलु निम्की,
अनि के थियो अरे,
सँग मोमो खाने,
सँग
सखर,
सँग सँग होइन, कसरी भन्ने, सङ
बाँधिएको कसिएको,
नै सङ म हेर्ने सँग
सखर,
सक्कर सक्कर कहाँबाट आयो? आलु सँग मोमो, मोमो खाने, मोमो
आलु निम्की, ओखर,
पुरै सेन्टेन्स भन्नु त बुझ्नुहुन्छ कि?
त्यति नै। आलु निम्की सँग मोमो
आलु निम्की र मोटर,
मोमो
बल,
मोमोको
मोमो
मोमो खाने,
खाने,
त्यो आलु निम्की
आलु निम्की र मोमो खाने,
सँग र मोमो मिल्छ यो सँग मिल्छ भन्नु त।
भयो।
ल एकचोटि
आलु, ल आलु
आलु निम्की
सँग
र
सँग मोमो खाने
सँगै खाने।
ग।
ल भनिदिनुहोस् त, अब मैले मारिदिएँ, भनिदिनुहोस् त ल।
आलु निम्कीसँग मोमो खाने।
ए
तपाईँले र भन्नुभयो, मिलाएको छु।
ल
अर्को जाउँ न त, एकचोटि उता उयो गरौँ न है, कस्तो हुन्छ तपाईँले बुझाएको नि हेरौँ, फेरि यता आम्ला नि।
ल त्यो चाहिँ डिफिकल्ट नै रहेछ, हेर्दा सजिलो है,
यो
ओके ल
वरिष्ठ बलरामकै लागि हो नि।
के छ भन्नु त, ल बुझाइदिनुहोस्।
भयो, सुन छैन नि। मसक्क मस्केर I love you भन न अनि।
ल भनिदिनुहोस्। त्यो नदेखाउनु न चिट।
पढ्न सक्दिनँ मैले, ठिक छ।
ए ल ल
उल्टो छ, म आउँदिनँ थिएँ नि।
ट्राई गर्नु न कस्तो।
हो,
ल मसक्क के को भिलेन, तपाईँ टिचर हो।
भिलेनलाई यस्तो।
ल मसक्क मस्किनुहोस्। ल
खुसी प्री टी एक
बोल्न पाइन्छ क्या, साह्रो बोल्न पनि पाइन्छ प्रदीपजी, साह्रो बोल्न पनि पाइन्छ।
न्याउली बनाइमा
मस्केर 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 अनि I love you भन।
भन्नु न, एकचोटि चिल्लाएर भन्नु त।
मसक्क मस्केर मसक्क मस्केर I love you भन।
बोल्नु न, बोल्नु न, बोल्न पाइन्छ।
मसक्क मस्केर, मसक्क
म मसक्क
मस्केर मस्केर मसक्क मस्केर I love you भन भन।
I love you भन।
मसक्क मस्केर खै त।
मसक्क मस्केर I love you भन। ठिक छ।
फेरि भन।
मसक्क मस्केर I love you भन।
मसँग मस्केर मसँग मस्केर I love you भन।
होइन, भयो
ल ल ठिक छ।
है।
मसक्क मस्केर I love you भन।
मसक्क मस्केर I love you भने।
के छ तपाईँ नै लाउने कि एकछिन यता दिने, चेन्ज गर्दै गर्ने हो कि?
ल नेक्स्ट गरौँ न त।
ल ल, चेन्ज गर्छु ल, अब म ट्राई गर्छु।
ल ल फाइन। ल अर्को ल जाउँ,
I think सुन्नेलाई अझै गाह्रो हो जस्तो लाग्यो मलाई है।
ल
बा गा बिहे बिहे न खै के हो?
दिनु त। बाजा गाजा बजाएर बिहे नगर।
ल
बाजा गाजा बजाएर बिहे नगर।
ओके, बाजा बाजा
बाजा,
बजाएर
बाजा बजाएर,
बाजा गाजा बजाएर
बाजा गा ओके बाजा गाजा गाजा कसरी गर्ने?
बाजा बजाएर राजा,
बाजा गाजा गा
बाजा बजाउँदै गाउँदै, बाजा बजाएर गाउने,
नै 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 बाजा गाजा
बाजा गाजा
बजाएर
बजाएर,
बिहे नगर।
बाजा गाजा बजाएर बेहुली बिहे,
बिहे नै बिहे नगर नगर
बाजा बजाएर, बाजा गाजा बजाएर बिहे बिहे
बाजा गाजा बिहे नगर बिहे नगर नगर नगर।
नगर्ने, बाजा गाजा बजाएर बिहे नगर्ने।
ल ल नगर्ने नगर्ने। ल अर्कोमा जाउँ।
ल पास।
कसरी पास? तपाईँ बुझाउनु अब एउटा लास्ट, एउटा लास्ट अनि पास।
अब कुराकानी गरौँ न।
ल तपाईँले बुझाउनुहोस्। ल जाउँ।
ल
के भयो?
बोल्नु है तपाईँ चाहिँ, अडियन्सले पनि थाहा पाउनु पर्यो कि के लेखेको छ, बोल्नु नै हुन्न।
ल ल रातो रातो भाले सुत्केरीले खाने। रातो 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 भाले
रातो रातो
सुत्केरीमा खाने।
भाले रातो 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 भाले रातो भाले भाले।
रातो रातो को भाले,
भाले, यस, रातो रातो भाले अनि सुत्केरीले खाने।
रातो रातो भाले,
सुत्केरी उसको मम्मी, सुत्केरी सुत्केरी सुत्केरी
बच्चा, मम्मी, सुत्केरी, सुत्केरी,
ले खाने, सुत्केरीले खाने, भाले ले खाने, सुत्केरीले खाने, गुड,
रातो रातो भाले सुत्केरी खाने, रातो रातो भाले सुत्केरी खाने,
सुत्केरीले खाने,
सुत्केरीले खाने। के हो यो?
के हो भनिदिनुहोस् त, तपाईँ भर्खर भर्खरमा छोराछोरी
रातो रातो भाले सुत्केरीले खाने।
भाले सुत्केरीले खाने, मतलब बच्चा भयो भने सुत्केरीलाई भाले खुवाउनु पर्छ भन्छ नि त।
ए ओके
सेन्समा नजानु न।
ल
ओके,
के पासे हो कि यो
पास पास
पास डन।
दुईटा चिट छ, पासे हो? सक्यो?
यो गाह्रो।
सकिन्छ त कसैले? सक्दैन नि फेरि। तर वरिष्ठ बलरामलाई सबै दर्शकले सक्नुहुन्छ, त्यो पनि हेर्नको लागि भाइटिकामा भाइटिका चट्ट लाउने, त्यसपछि फिल्म हेर्न जाने होइन,
कार्तिक 6 गते।
नजिकको सिनेमा हलमा।
नजिकको सिनेमा हलमा। सो अन्तिममा छौँ अब हामी, आइदिनु भयो समयको लागि विशेष धन्यवाद, फिल्मको लागि शुभकामना अनि करियरको लागि धेरै धेरै शुभकामना तपाईँलाई
Thank you, thank you.
Thank you so much.
पनि होइन।
हजुर,
एकदम धेरै माथि पुग्नु होला, तपाईँ पनि नहराउनु होला बिचबिचमा, यसो मण्डलामा मात्र नभएर यसो बाहिर पनि
अब 5 वर्ष, पहिला 10 वर्ष हरायो, अब 5 वर्ष, 5 वर्षको लागि चाहिँ एउटा इन्टरटेनमेन्ट दिन सक्छु जस्तो लागेको।
फिल्ममा पनि आउनु होला। अनि तपाईँको स्क्रिप्टमा एउटा दामी फिल्म पनि हामी एक्सपेक्ट गरिरहेका छौँ, त्यो पनि हामी भन्न चाहन्छौँ।
स्योर स्योर, नेक्स्ट इयरसम्म।
सो नेपाली फिल्म इन्डस्ट्रीले एउटा राम्रो नायिका पाएको छ, तपाईँलाई पनि हामी गुमाउन चाहन्नौँ, इन्डस्ट्रीमा अझ छाइराख्नु होला, त्यसको लागि नै धेरै धेरै शुभकामना।
Thank you so much.
समयको लागि विशेष धन्यवाद। जाँदा जाँदै अन्तिममा वरिष्ठ बलरामलाई लिएर के भन्न चाहनुहुन्छ?
वरिष्ठ बलराम अब सबैजना होइन एउटा टिम भएर अनि एउटा सबैजनाको मेहनतले होइन, अनि अब चितवनमा गएर चितवनको त्यस्तो लोकेसनमा गएर हामीले सुट गऱ्यौँ होइन। अब सुख दुःख आफ्नो ठाउँमा छ, तर सबैजनाको मेहनतले एउटा राम्रो इन्टरटेनिङ भनौँ, राम्रोमा पनि अलिकति इन्टरटेनिङ र एउटा विशेष खालको मुभी बनेको छ होइन। अनि त्यो विशेष खालको मुभी बनेको छ र स्पेसली सामाजिक कथामा पनि होइन, अहिलेको वर्तमान अवस्थामा समाजको चित्रण होइन यो चलचित्रबाट गरेको छ। त्यसमा पनि बेरोजगारहरू ऊहरू होइन, अनि एउटा समाजको अहिले जुन एउटा के भनौँ यो केटाहरू बेरोजगार भएपछि समाजमा जसरी एउटा के भनौँ कुप्रथा होइन, अब एउटा यो समाजमा एउटा जसरी के भन्छ अहिलेको समाजको रूपलाई चाहिँ ठ्याक्कै
नराम्रो वेमा जान्छ भनौँ न,
देखाउन खोजिएको छ र त्यसमा पारिवारिक कथा पनि बोकेको छ होइन। मतलब त्यसले गर्दा एउटा परिवारमा चाहिँ कसरी हार्म हुन्छ, कसरी हुन्छ, अनि त्यसलाई चाहिँ ब्युटिफुल्ली
प्रेजेन्ट गरिएको छ।
लभ स्टोरी सहितको होइन प्रेजेन्ट गर्न खोजेको छ होइन। अब यसमा चाहिँ डिरेक्टरको, राइटरको होइन, एक्टरहरू, अब टेक्निसियनहरू सबैको मेहनत परेको छ। अब आशा गरौँ एकदम मन पराउनुहुन्छ भन्ने लागेको छ अडियन्सहरूलाई चाहिँ एउटा नयाँ स्वाद होइन, मतलब डोमेस्टिक फिल्म होइन, अब डोमेस्टिक फिल्ममा लोकल स्टोरीलाई होइन कसरी ब्युटिफुल्ली प्रेजेन्ट गर्न सक्छ भन्ने एउटा वरिष्ठ बलराम चाहिँ इक्जाम्पलै हुन्छ जस्तो लागेको छ।
हजुर,
समृद्धि
अन्तिममा केही छ?
म चाहिँ अब उहाँले भने जसरी सबै त भइहाल्यो। मेरो तर्फबाट चाहिँ जसरी अब न्याउली बनाइमा अनि हाम्रो ट्रेलरलाई रुचाइदिनु भएको छ दर्शकहरूले, त्यसरी नै हाम्रो फिल्मलाई पनि रुचाइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि त्यही हो,
ओके,
राम्रो बनेको छ, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही हो।
राम्रो हेरिदिनुहोस् होला।
भाइटिकामा होइन त, आफ्नो दाजुभाइ दिदीबहिनी सबैलाई लिएर।
Thank you. हजुर, सबैजनाले लिएर हजुर मजा आउनेछ कसै।
सबैजना पारिवारिक मुभी हो, सबैजनाले हेर्न मिल्छ मजाले।
Thank you so much अनि शुभकामना।
ल।
Thank you.